अघि डुबाउनु पर्थ्यो कि
यस्तो चाहिँ फ्याल्नु पर्छ हौ मेन।
अब यस्तो गर्दै गर्दै
प्याज काट्दा यस्तो हात दुख्छन् भन्ने थाहा छ।
पखाल्नु लागेको।
अनि यो फुटेकोमा झन् नि आमा कालो
टमाटर काट्दा राम्रो छ नि।
यो चाहिँ फ्यालिदिनुपर्छ यो।
Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, हजुर आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु साथीहरू, एकदम मजाले काम लागिरहेछ हाम्रोतिर यतिखेर। अहिले चाहिँ मैले उठेर धेरै थोक मैले गरी पनि सकेको छु। अनि म चाहिँ अगाडि को आउनुभयो भनेर हेरेको, अगाडि घरमा चाहिँ अनि सानो एकजना बहिनीको चाहिँ सानो भन्दा पनि सानो खालको एउटा चाहिँ बिहेको टिकट हाल्दा छ। अनि त्यसैले एकछिन सघाएर आएँ घरमा। अब चाहिँ म खाना पकाउँदैछु। अनि सर चाहिँ जानुभएको छ इलाम होइन, हाम्रो त्यहाँ चाहिँ सायद मन्त्रीज्यू होला, मन्त्रीज्यू नै हुनुहुन्छ होला सायद, मलाई मैले बिर्सेँ। Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने म चाहिँ ठिकठाक छु साथीहरू। अहिले चाहिँ भइसकेको छ 9, 9:30 भइसक्यो। म चाहिँ यतिखेर उठेर एक राउन्ड मर्निङ वक पनि गरेर आइसकेँ। सरलाई चाहिँ स्ट्यान्डसम्म छोडेँ, सर चाहिँ जानुपर्छ इलाम होइन। अनि म चाहिँ खाना पकाउँदैछु। अगाडि घरमा चाहिँ एकजना बहिनीको टिकट हाल्दा थियो, त्यसैले उहाँलाई एकछिन सघाएर त्यहाँ चाहिँ एकछिन सघाएर पनि आएँ। अझ म खाना पकाउँदैछु। आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। मिलमा धान लगाएर राखिरहेको छु, धान लिनु पनि जानुपर्ने, कुदिसक्यो भनेर फोन पनि आइसक्यो। आजको दिन के गर्छु कसो गर्छु यहाँहरूसँग सेयर गर्दै जाने। यता बसाएको छु मैले मुसुरीको दाल साथीहरू। अब दालको चाहिँ रेसिपी नै के दिइराख्नु होइन, नर्मल तरिकाले चिरा हालिदिएको छु, लसुन पड्काइदिएको छु अनि बेसार नुन, त्यति नै हो। अब यसमा एकछिन उम्लेपछि सिटी लाउँछु कि यो धेरै उम्लेर जान्छ, खोइ दुनियाँ टेक्निक अप्नाउँदा पनि भएन। अनि त्यसैले उम्लेपछि सिटी लगाएपछि अलिक कम उम्लिँदो रहेछ। अनि यता चाहिँ कराई बसाएको छु सब्जीको लागि। अनि सब्जी चाहिँ मैले आज ठिक पारेको छु, मुला, सिमी र यो आलु, लिउँदे सिमी मलाई चाहिँ एकदम मिठो लाग्छ यसको सब्जी। अनि यता चाहिँ मैले चामल पनि भिजाइसकेको छ। अनि चाहिँ बिहेमा जानका लागि रेडी भइसकेको छौँ। बिहे घरमा पनि आइपुगेका छौँ र साइना र म चाहिँ बिहेमा जानका लागि रेडी भइसकेका छौँ। यसरी साथीहरू अरू चाहिँ अलरेडी गइसक्नु भएको छ। हामी चाहिँ सिमरनलाई पर्खेर जस्ट बसिरहेका छौँ। हामी आइसक्यौँ फाइनल्ली बिहेको घरमा साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो साइना श्रेष्ठ। टिको लगाइदिनु अरे।
ल बना त नानी, आइज। राम्रो गर न त। साइरा उता छ त, तिम्रो छ त, छ ल।
मोबाइल कस्तो मैलो भएछ। बुनु तपाईँको यस्तोमा रातो लागेछ पुस्नु त भयो, लगाइदिइसक्नु भएको? लगाइदिइसक्यो? ए दुईजना। ए मैले त बिर्सेँ, टिका लगाइदिन्छु, बिर्सेछु नि त मैले त। खोइ को हो भन्नु थाहा कहाँको कहाँ। गुन्जनको मम्मी हाम्रो एउटा फोटो खिचिदिनु कि, अनि तपाईँहरूको पनि खिचिदिन्छु ल। म त अल्मली हो, म त जान्छु बाहिर। पुलो कति धेरै थियो ल भन्नुहोस् न।
भन्नुपर्छ नि भन्ने। आज छिमेकी बहिनीको बिहे खाइँदैछ। उहाँको के भन्नु अब, बिहे चाहिँ मिठो छ,
बिहे मिठो कि भोज मिठो?
बहुत मिठो, बहुत मिठो छ।
भोज मिठो।
वैवाहिक सम्बन्ध चाहिँ
खोइ शुभकामना चाहिँ दिनु भएन त, भोजको मात्रै कुरा गर्नुभयो।
उहाँको वैवाहिक जीवन
सुखमय रहोस्।
सुखमय, मेरोभन्दा सुखमय रहोस्, अर्कोमा केही पनि भन्दैन।
फली फुलिसकेको छ होइन।
अलरेडी फुलिसकेको छ।
अनि टमाटर थप्नुहोस्, अब थप्नुहोस् न हजुर पनि अब।
फुलिसकेको छ, नझाँकिनुहोस् होइन।
मैले आजको बिहेको बेहुला बेहुलीको चाहिँ सदा सुखमय जीवन बितोस्।
हस् ल धन्यवाद। उहाँ हुनुहुन्छ विजया, अमिषा। जालन्टी खाँदै हुनुहुन्छ बिचरा एक्लै बसेर नाति छ नि है, सम्झिने नि त है, धेर बोल्नु भएन, गाह्रो छ।
आमा हामी त झर्न पो आँट्यौँ त नि।
अनि के छ खुसी र उपमाको चाहिँ एकदम ठिक छ?
आइदिएको सबै जानु हुँदैन, झर्नु पर आयो।
हिँड्न आँट्नु भएको? हातले ठेकिन्छ हेर ल।
अब
आइरहेछ बोकाको।
आपकी आंखों में कुछ महके हुए से राज है, आपकी आंखों में कुछ महके हुए से राज है। आपसे भी खूबसूरत आपके अंदाज है, आपकी आंखों में कुछ महके हुए से राज है।
भइसकेको छ अहिले बेलुकाको 8:30 साथीहरू। मैले चाहिँ खानासाना खाइसकेँ। अगाडि घरमा पूजा थियो, पूजा सरी पूजा होइन बिहे थियो होइन, सानो टिकाटालो थियो। अनि टिकाटालोमा गएर आएँ, त्यहाँ पनि मैले के के खाएको थिएँ र पनि घरमा आएर खाना पकाउनु पर्ने, फेरि पाहुनाहरू आउनुभयो, यताउता गर्दा खानासाना पकाइसकेँ। आएर अहिले रुममा चाहिँ म मेरो ब्लगलाई पनि इन्ड गर्नु गइरहेको छु साथीहरू। मैले त्यस्तो धेरै ब्लगहरू बनाउनै पाएको छुइनँ क्या, पाएको छुइनँ भन्दा पनि मलाई साँच्चै भन्नुपर्दा त्यति इनर्जी पनि आइरहेको छैन, अल्छी लाग्छ क्या, किनभने भ्यू चाहिँ नआएपछि के ब्लग बनाउनु, मरुन्जेल भिडियो बनायो मरुन्जेल आफ्नो इनर्जी त्यसमा लोस गऱ्यो होइन, लास्टमा भ्यू चाहिँ आउँदैन। हुन त हाम्रो भ्युज पनि किन आउँछ साथीहरू, मलाई त्यस्तो लाग्छ कि हाम्रो जस्तो भिडियोमा खासै हेर्ने लायक पनि केही नै हुन्छ र, अब डेली ब्लग छ होइन, डेली ब्लग्समा त्यही हो, अब जे जे गरिन्छ अब किचनको हुन्छ, आफ्नो डेली ब्लग्समा आफूले गर्ने एक्टिभिटिजहरू त्यस्तै नै इन्क्लुड गरेको हुन्छ। अनि त्यति इन्ट्रेस्टेड पनि हुँदैन नि त, त्यसैले त्यति रुचाउँदैनन् क्या हाम्रो। अब अहिलेको त्यो कन्ट्रोभर्सीहरूले गर्दाखेरि त्यस्तै त्यस्तै चाहिँ हेर्नु रुचाउनु हुँदो रहेछ दर्शकहरूले जस्तो लाग्न थाल्यो। अब भ्युजकै लागि चाहिँ त्यस्तो चाहिँ नगरौँ होला जस्तो लाग्छ मलाई। त्यो कन्ट्रोभर्सीहरू पनि सबै भ्युजकै लागि गरेको, सबै प्लानिङमा गरेको जस्तो पनि लाग्छ क्या। मलाई चाहिँ चाहिएको छैन साथीहरू। अब भ्युज भएन कम्तीमा मेमोरी हुन्छ भन्दै पनि बनाइराखेको छु अलिअलि भिडियोहरू। अनि साथीहरू आजको मेरो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो भने चाहिँ जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भोलिको दिनमा अझ राम्रो भिडियो लिएर आउने म कोसिस गर्नेछु, ब्लगिङ गर्ने कोसिस गर्ने नै छु। ब्लगिङ गर्न पनि अझै राम्रोसँग पनि आइसकेको छैन, लगभग 2 वर्ष भइसक्यो ब्लगिङ गर्न थालेको चाहिँ, तर अझै पनि राम्रोसँग क्यामेरा समाउन आइरहेकै छैन क्या मलाई चाहिँ साथीहरू, भन्न पनि लाज मर्दो होइन। अनि अब पुरै टाइम दिनु पनि हामी सक्दैनौँ नि त, अब त्यस्तै हो, गाह्रो छ, बुहारी मान्छे, त्यसमाथि हाम्रो सोसाइटी होइन। अब यस्तो हातमा क्यामेरा समाउनु बित्तिकै त्यो सबैले ठाडो घाँटी लाएर हेर्न थाल्छन् क्या, त्यो समुदाय हो हाम्रो। अनि त्यसमाथि पनि छोरी मान्छे होइन, त्यसमाथि पनि अब अरू धेरै थोक पनि छ मसँग जोडिएकाहरू, अब त्यो चाहिँ नभनौँ होला होइन। अनि साथीहरू अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला। भोलिको दिनमा फेरि पनि म नयाँ भिडियो लिएर आउने नै छु, अझ सक्दो भर्सक राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, जमर्को लिएर आउने नै छु साथीहरू। हस् त, बाई बाई, गुड नाइट।